स्टे अर्डर लिएर आउन्, जुनसुकै गरून्, अबका अर्डरहरू आयो भने के आयो भने बालेन जस्ता, बालेनभन्दा पनि तीक्ष्ण बुद्धि भएका तर जनताले नपत्याएका व्यक्तिहरू, जनताले ठोकौँ भोट भनेको थिएन, त्योभन्दा बढ्ता खरो मान्छेहरू आउँछ। जुन चिज हराएकै थिएन, लुकाइएको थियो, झिकियो, गायब बनाइएको थियो।
गायब बनाइएको थियो, खोला गायब।
धेरै ठाउँ छन् यो देशमा यस्ता। खोलाले धार परिवर्तन गर्यो, पूर्जा भएको जग्गामा बाट खोला बग्यो, त्यस पछाडि गएर बाँकी रहेको जमिन छोडेको थियो, त्यसलाई व्यक्तिले दर्ता गरेर लिएर आयो। त्यस पछाडि नक्सा हेर्दाखेरि झिको खोला गायब। र उनलाई हेजिटेसन नआइकन 50% क्रस गराउन सक्यो भने जसको मिचिएको छ त्यहाँको पनि छ भनेर उनीहरूले देखाएर त्यो 50% पनि उनकै पक्षमा आउँछ। त्यो एकदम रियालिटीमा छ। शेरबहादुर प्रचण्ड जस्ता खुरापाती मात्रै छन् र त्यसमा केही गरेर पर्फर्मेन्स देखाएर देखाएर काम लिन्छु भन्ने मान्छे पनि छन् नि। यो गर्नै पर्थ्यो, खुसी लागेको छ नि।
हामी त आदेश आएपछि अब कसैले कागज दिएर खुरुक्क फर्किने कुरा भएन। तपाईँहरूले काम रोक्नु पर्यो भनेर त मलाई मेरो च्यानलबाट आए मात्रै रोक्छु नि त। अब अरू कैयौँजना मान्छेले मैले चिनेकै मान्छे होला अथवा मेरै बुवा आमा कसैले बाबु रोक्दै भनेर त्यो भावनाले चाहिँ सुरक्षाकर्मी चल्यो भने काहीँ पनि काम हुँदैन।
एक महिनादेखि जन्जाल जम्मै संसार बालनको डोजरमा कुदिएको छ होइन, टेलिभिजनभरि त्यो डोजरै डोजर छ, युट्युबका च्यानल र फेसबुकहरू जम्मै टिकटक जम्मै बालनका डोजरले भरिया छ।
डोजरै डोजर छ।
काठमाडौँ बसेर कुनै पनि चिज नदेखेर बल्ल उसको घर आफ्नो घर छेउमा आए पछाडि खोइ मलाई नोटिस, मलाई थाहा नै छैन, पत्रिका पढ्न भ्याउँदै भ्याउँदैन भन्छ। देशभरिको मान्छेले आफ्नो नगरको नगर प्रमुखको नाम थाहा पाएको छैन, काठमाडौँको र धरानको मेयरको नाम कण्ठ छ।
बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार,
आराम हुनुहुन्छ बोधराज सर?
एकदम आराम छु।
गरे त बालेनले चमत्कार, टुकुचा खोला भेट्टाए,
तपाईँको जुन चिज हराएकै थिएन, लुकाइएको थियो, झिकियो, गायब बनाइएको थियो।
गायब बनाइएको थियो, खोला गायब।
धेरै ठाउँ छन् यो देशमा यस्ता।
कहाँ कहाँ छ अन्त
काभ्रेमा तपाईँको हामी कहाँ लगभग लगभग 300 मिटर झिको खोला नदी नै छैन, झिको खोला नै छैन, 300 मिटर अन्डरग्राउन्ड भएको छ
खोला?
खोला। खोलाले धार परिवर्तन गर्यो, पूर्जा भएको जग्गामा बाट खोला बग्यो, त्यस पछाडि गएर बाँकी रहेको जमिन छोडेको थियो, त्यसलाई व्यक्तिले दर्ता गरेर लिएर आयो। त्यस पछाडि नक्सा हेर्दाखेरि झिको खोला गायब।
जे होस्, बालेनले जे गरे नि त्यो कस्तो लाग्यो?
एकदम यिनले गन्तव्यसम्म पुर्याउने गरी इलिगल्ली कुनै पनि काम गर्नु हुँदैन र मापदण्डहरूलाई कसैले मेच्नु हुँदैन भन्ने कुराहरूलाई चाहिँ यदि यसले कन्टिन्यू लिएर गएर फाइनलमा लिएर गयो भनेदेखि एउटा नयाँ हेर्न लायक र बिना जाम नभएर हामीहरूका सवारीहरूलाई आरामले लिएर जान सकिने अवस्था सिर्जना भयो। अब
के रोकिन्छ जस्तो लाग्छ तपाईँलाई बालेनको डोजर?
होइन, अब यहाँ तपाईँको विभिन्न किसिमका खेल खेल्नेहरू, अप्ठ्यारो पार्नेहरू होइन, जसको समूह छैन भनेपछि जहाँ तहीँ पनि हेजिटेसन आउने गरी त्यो तयारी गऱ्यो भनेदेखि बालनलाई पनि बनाउनु छ ठाउँ, तर तिनैबाट पनि जसले पाउने हो अहिलेसम्म त सबैको साथ छ, त्यो साथ पाएजी गरेर उनीहरूले 50% क्रस गराउन सके भने र उनलाई हेजिटेसन नआइकन 50% क्रस गराउन सक्यो भने जसको मिचिएको छ त्यहाँको पनि छ भनेर उनीहरूले देखाएर त्यो 50% पनि उनकै पक्षमा आउँछ।
ब्रेक लाग्ला?
त्यो एकदम रियालिटीमा छ।
टुकुचामा पनि स्टे अर्डर आउने हो कि?
चाहे जेसुकै लिएर आउनु, स्टे अर्डर लिएर आउनु, जुनसुकै गरौँ, अबका अर्डरहरू आयो भने के आयो भने बालेन जस्ता, नवबालेन होइन, बालेन जस्ता, बालेनभन्दा पनि तीक्ष्ण बुद्धि भएका तर जनताले नपत्याएका व्यक्तिहरू, जनताले ठोकौँ भोट भनेको थिएन, त्योभन्दा बढ्ता खरो मान्छेहरू आउँछन्। देशमा के सबै खुरापाती मात्रै छन्, प्रचण्ड जस्ता मात्रै मान्छे छन् र शेरबहादुर प्रचण्ड जस्ता खुरापाती मात्रै छन् र देशमा केही गरेर पर्फर्मेन्स देखाएर देखाएर काम लिन्छु भन्ने मान्छे पनि छन् नि। दण्ड र सजाय चाहिँदैन भन्ने मान्छे हामी जस्तो कुनै पनि दण्ड र सजायको व्यवस्थै गर्नु पर्दैन मान्छेलाई आफै मोटिभेसन गराएर लिएर जान सकिन्छ, सिस्टम एप्रोचबाट चलाउन सकिन्छ भन्ने कन्सेप्ट बोकेका मान्छेहरू पनि त छौँ त।
यत्र नेताहरूले गर्न नसकेको होइन आँट साहस चाहिँ बालेनले गरे क्या। साँच्चीकै हिम्मतिलो छोरो रहेछन् है बालेन।
ए तपाईँको जब छेकबार हुँदैन नि, तपाईँको हातमा हस्तरेखा मात्रै हेर्दाखेरि यहाँ धर्काहरू देखियो भने नि, यी धर्काहरूलाई बाधक रेखा भनिन्छ। बाधक रेखा नभएको मान्छेले त गर त खुलेआम।
ए उनको बाधक रेखा छैन,
दल बाधक रेखा छैन,
बाधक रेखा भने चाहिँ दल।
दल पार्टी कार्यकर्ता पार्टी छोडिदिन्छु, भोट हाल्दिनँ, तेरो पार्टी छोडिदिएँ, अर्को पार्टीमा प्रवेश भएँ, के मतलब कुन चाहिँ प्रवेश हुनु, उसको पार्टीबाट छोडेर प्रवेश गर्ने ठाउँ नै छैन।
बालेन जस्ता दुई चारजना अरू युवाहरू भयो भने त है देशका यस्तो सार्वजनिक सम्पत्तिहरू त कति फिर्ता आउँथ्यो होला।
तब कति त्यो फिर्ता हुन्छ, सिस्टम एप्रोचभित्र राज्य जान्छ, यो ठिक छ भने पछाडि त्यो अनुरूपको नीति बन्छ होइन।
तपाईँलाई खुसी लाग्यो कि लागेन बालेनले टुकुचा खोला उत्खनन गरेर देख्दा चाहिँ?
हो, यो गर्नै पर्थ्यो, खुसी लागेको छ नि मलाई। मण्डन देउपुरले जिताएको भएदेखि म चाहला बालो बेचेर गाउँले बनाउँथेँ,
जिताएनन् है।
जिताएन, भोट हालेन, के फरक पर्छ। अहिले मैले त्यही एजेन्डा बोकेर लिएर गएर ए बाबा यो पैसालाई यसरी गऱ्यौँ भनेदेखि कम्तीमा हाम्रो स्रोतबाट हाम्रो वास्तविक आवश्यकता यो पहिला यसलाई हल गरौँ भनेर भन्दाखेरि मानिदिएको मात्रै भएदेखि त त्यहाँ कति परिवर्तन हुन्थ्यो। त्यो परम्परागत उसमा राज्य कोषले यति पैसा दिने, त्यति पैसा लिएर गएर तलब भत्ता खाने, यति पैसा राज्यबाट आउँछ, यति पैसा लिएर गएर त्यो वृद्ध भत्ता बाँड्ने, यति पैसा आउँछ त्यति पैसा बराबर राज्यले केन्द्रले दिए बजेटमा त्यतिमा हाल्ने, टेन्डरमा ठेकेदारलाई खुवाउने, 2 महिना काम सिद्ध्याउने, फर्काइदिने। दिगो विकासको सोचै बनाएको छैन।
फुटपाथ व्यवसायीहरूले महानगरपालिका घेरे रे, नाराबाजी गरेर बालेन विरुद्ध भनेर। डाक्टर बाबुराम भट्टराईले चाहिँ फुटपाथ व्यवसायीलाई उचित व्यवस्थापन नगरिकन फुटपाथ व्यवसायलाई चाहिँ विस्थापित गर्न हुँदैन भनेर स्ट्याटस के लेखेका थिए क्यारे होइन। तर आज बालेनले खरो जवाफ फर्काएछन्। हिजो हो अर्काको घर भत्काएर फुटपाथ बनाउँदाखेरि त्यो कुरा सोच्नु पर्थ्यो नि त, फुटपाथ व्यवसायी त्यहाँ हुन्छ बस्छ भनेर, I mean त्यो आशयले उहाँले लेख्नु भएको छैन। जस बाबुरामलाई पनि राम्रै दर्नक दिए होइन।
होइन, उनलाई गलत भनेको गलतको जस्तो फुटपाथ व्यवसाय फुटपाथमै बस्नुपर्ने बाध्यता राज्यबाट क्रिएसन गरेको र कसैले पनि फाइदा हुँदाखेरि बेचिहाल्छन्, यिनले हालत बनाएको त हो नि।
यिनै नेताहरूले बनाएको हो नि त, होइन त्यो फुटपाथमा बस्नुपर्ने बनाउने त यिनै नेता हो नि त। अनि आज फुटपाथ व्यवसायीलाई चाहिँ विस्थापित गरायो भनेर चाहिँ यिनीहरूले विरोध गरेर हुन्छ भने
हुन् तपाईँको त्यही त गरिबका नामबाट अनुदान छुट्नु हुँदैन भनेर घाटा खाएर ट्याक्स बढाएर लिएर गएर मूल्य राखेर गरिबले प्रयोग नै नगर्ने चिजमा अनुदान हाल्न हुने। जस्तो हिजोको दिनमा मट्टीतेलमा राज्यले अनुदान दिन्थ्यो, मट्टीतेलमा, ग्यासमा अहिले पनि अनुदान भन्छ।
मटेरियलमा
ग्यासको सिलिन्डर, ग्यास सिलिन्डर राखेर भात पकाउने, ग्यास बालेर पानी तताएर नुहाउने, अनि ग्यासको हिटरबाट बालेर होटलमा बस्नेहरूलाई राज्यले अनुदान दिने हो। अनि अनुदान दिँदाखेरि कसको पैसाबाट ट्याक्स उठेको? रुकुम रूपालामा जङ्गलमा गएर दाउरा काटेर लिएर आएर त्यो सिटो बालेर दाउरा पानी पर्दाखेरि ओसिया बालो नबाले दिने
ग्यासमा कति पैसा छ अनुदान?
500-600 रुपियाँ पैसा जति छ। तर अनुदान त के भन्ने, तपाईँको ओइल निगमले घाटा भन्छ होइन, अन्य नाफाबाट तिर्नुपर्ने हुन्छ। जब बढाउनुसम्म बढाएर छुट दिया त हो नि। त्यो तपाईँले सेल्समा राखेको हुन्छ नि, त्यही व्यापारीहरूले फुटपाथ व्यापारको भने जस्तो तपाईँको रेट डबल राख्ने। पिपिआर पाइपहरू पहिला तपाईँले युपिभिसीका पाइपहरू किन्न जानुभयो भनेदेखि 70-60% डिस्काउन्ट दिन्थ्यो। 60% डिस्काउन्ट दिँदाखेरि 10% नाफा हुने रहेछ,
60%।
10% नाफा हुने।
2000मा राख्या लुगा
1000को चिजलाई 800को चिजलाई 2000 राख्ने, 50% डिस्काउन्ट दिने, 200 नाफा खाने। त्यही पारा त हो,
2000 भन्यो, 1000मा पायो भने ऊ पनि मक्ख परेर लिएर गयो।
मक्क पऱ्यो। त्यो तपाईँको ठाउँको ठाउँ पैसा निकाल भनेर मधेसीले गर्छ नि, त अहिलेको यहीँबाट पैसा निकाल, 8000मा दिन्छु तँलाई यो गलैजा, 8000 यहीँको यहीँ ठाउँ नसरिकन निकाल, ल बोल्या हो वचन हो मेरो ठोक भन्छ। 3000को चिज 8000, ओ हो मलाई हे पऱ्यो भनेर लामो पैसा झिकेर 8000 झिकेर दिइहाल्छ। पैसा छ जस्तो मान्छेलाई त्यसो भनिदिन्छ उसले, लामो 8000 दिए पछाडि अनिखेर अँध्यारो मुख लान्छ, अलिक परतिर गए पछाडि बुर्कुसी खोजेर भाग्छ। 3000को चिज 8000 बेचिहाल्यो, 5000 फाइदा भइहाल्यो।
सेलिङ स्ट्राटेजी होइन त। वेल, हामीले थोरै बालेनको चर्चा गरिहाल्यौँ होइन। अब अहिलेका हट केक भएका छन् बालेन। सामाजिक सञ्जालमा बालेनको डोजर बाहेक केही छैन।
छैन छैन अहिलेसम्म पनि।
हिजो त उपमेयर पनि हेर्न जानुभएछ डोजर
तपाईँको अहिले पनि देशमा यस्तो मान्छे छ, टिभी हेर्दैन, मोबाइल पनि चलाउँदैन, लुसु लुसु घरभित्र मात्रै काम गर्छ, दुईजना मान्छे बस्या चिया पसलमा पनि निस्किँदैन, त्यस्तो मान्छे पनि देखेँ मैले।
डोजर हेर्न।
कहाँ डोजर हेर्न नि, उसका घर अगाडि आइपुगे पछाडि हामीलाई सूचना दिनुपर्छ, थाहै छैन भन्छ। एक महिनादेखि जन्जाल जम्मै संसार बालनको डोजरमा कुदिएको छ होइन, टेलिभिजनभरि त्यो डोजरै डोजर छ, युट्युबका च्यानल र फेसबुकहरू जम्मै टिकटक जम्मै बालनका डोजरले भरिया छ।
डोजरै डोजर छ।
काठमाडौँ बसेर कुनै पनि चिज नदेखेर बल्ल उसको घर आफ्नो घर छेउमा आए पछाडि खोइ मलाई नोटिस, मलाई थाहा नै छैन, पत्रिका पढ्न भ्याउँदै भ्याउँदिनँ भन्छ। हो, मान्छौँ पत्रिका पढ्न नभ्याएको होइन, फेसबुकमा पनि उसकोमा सेयर भएर आइपुगेन, उसले त्यो हेर्न नि भ्याएन मानिन्छ। तर अहिले त टोटल नेपालीहरूलाई देशभरिको मान्छेले आफ्नो नगरको नगर प्रमुखको नाम थाहा पाएको छैन, काठमाडौँको र धरानको मेयरको नाम कण्ठ छ, हर्क बालेन भनेर।
बालेन र हर्क।
त्यो थाहा हुँदा हुँदै बोल्ने कस्तो मान्छे हुन त अब त्यही हो, भोट शेरबहादुर र प्रचण्डहरूलाई हाल्नेले देख्नु भएन अहिलेको हालत। अधिवेशन मात्रै सकेर सांसद जिउँदै राखिँदैछ खुराफात।
ए संसद अधिवेशन मात्रै अन्त्य गरेर सांसदलाई फेरि ए संसद अन्त्य भएन अब?
कहाँबाट हुन्छ यी राष्ट्रिय मैले त एसियन स्तरका खुरापाती भनेर भनेको थिएँ मैले हाम्रा नेताहरूलाई, यो देशमा राज्य सञ्चालन गर्ने एसियन खुरापाती हुन्, यिनीहरूलाई सम्मानजनक शब्द प्रयोग गर्नु हुँदैन है कसैले पनि, त्यो भनेको आफूले आफैमाथि अपराध गर्नु हो भनेर मैले आह्वान गरेका थिएँ होइन। यी व्यक्ति त इन्टरनेसनल रहेछन्, इन्टरनेसनल।
बालेन जस्ता दुई चारजनाले जितेर संसदमा गयो भने त होइन।
भोलिबाट संसदमा टेबल मात्रै ठटाउने र अस्ति उसले सिचुएसनको र समयको हो नि त, एक्लै के चाहिँ शब्द 5 वर्षसम्म काहीँ केही गर्न नपाएको, केवल भत्ता मात्रै खाएको, पार्टीमा आफ्नो पार्टीमा मात्रै जितेको, त्यो पनि अर्को खराब भएको कारणले, कमल थापादेखि मान्छेलाई दिगदारी भएको कारणले लिङ्गदेनले जित्या। लिङ्गदेनलाई जित्न निम्ति लिङ्गदेन उठ्या होइनन्, लिङ्गदेन आफ्नो हाइट बढाउन निम्ति उठेका र कमल थापाको रिसले उनलाई चुनाव जिताइएको हो। कमल थापाले बनाएका सदस्यहरूले भोट कमल थापालाई नहाल्या हो नि त। त्यसमाथि पनि इन्भ्यालिड भोट पनि कमल थापाको बढी भएको मान्छे, उनले ठाउँ र समय पाएको हुनाले जब 3 लाख रुपियाँ पैसा त्याग्या त हुन्ने, 2-3 लाख भने नि आउँछ भनेर चुप्प लाएर बस्दै भएदेखि त सदन त पुससम्म राख्थे त सांसद यिनले। मलाई अहिले दिएँ भनेर राजीनामा दिएँ, मेरो खाता नहाल्नु भनिदिनाले नैतिक गिरावटको कारणले सम्पूर्ण एमाले लगायत काङ्ग्रेसका सबै सांसदहरू ब्याक भएर त्यो सांसदको आयु छोड्नु पर्यो। अब राष्ट्रपतिले 4 गतेसम्म पनि लगाएनन् भने त्यसलाई एउटा महाभियोगको एउटा खेस्रो हालिदिनुपर्छ, अदालत भ्याइएन भने भनेर 16 गतेसम्म अन्तिम नावली तयार गर्नलाई मिलाउनु पर्ने भएको हुनाले अहिले 110 जना दलले नाम मात्रै पठाउने, त्यस पछाडि गएर जात धर्म कर्म मिलाउने गरी उनीहरूलाई अगाडि राखेको, लिङ्ग धर्म भूगोल जात मिलाउनु भनेर 16 गते टाइम राखेको हुनाले यिनीहरूले 15 गतेसम्मलाई सांसद बढाउँदैछन्। त्यो पनि अब सांसद कहिले सिद्धिने भने सरकारको निर्णय हो, निर्वाचन आयोगले भन्ने होइन भनेका छन्, त्यो पनि कसलाई के थाहा।
तपाईँकै कुरा गर्नको लागि खास बोलाएको हो आज होइन, I mean पैसाको कुरा गर्नको लागि। दुर्गा प्रसाईले त खोले त धेरै कुरा
खोल्ने हो र कति खोलिन्छ यहाँ।
है, खोल्दै गयो भने धेरै कुरा खोलिन्छ।
अब दुर्गा प्रसाई एक्लै हुन् भने तपाईँको जसले घुस खायो त्यसलाई मैले यति खाइछु भन्ने थाहा छ, जसले घुस खुवायो त्यसलाई मैले यति खुवाइछु भन्ने कुरो थाहा छ, अर्काको जोडेर भन्नु नसक्ला होइन। जसले ओसार दियो ओसार्ने ड्राइभरलाई थाहा छ होइन, तिनका विश्वासीलाई।
नेताका श्रीमती भन्दा विश्वासिला ड्राइभर हुन्छ फेरि।
अनि त्यस पछाडि गएर दल परिवर्तन गरेका दिन पार्टीले भने जति हिस्सा नदिने बित्तिकैको अर्को व्यक्तिलाई थाहा छ, हिस्सा चढाइदिनु त भनिदिन्छ त, रेकर्ड सहित जम्मै बनाएर फोटो सोटो कोटो जम्मै बोकेर राखेको छ त फोटो सहितको
पोल बिस्तारै खोल्दै जान्छ।
पोल खोल्नलाई। किनभने सबैले हरेक हरेक ठाउँमा चुकेका छन्, खाने बेला ढङ्ग पुग्दैन, अर्थात् ढङ्ग पुऱ्याएर खाने चिज पनि होइन, प्रक्रिया मिलाएर खाने चिज पनि होइन, भएको दिन खाइहाल्नुपर्छ, जाँदा दिन उठाइहाल्नुपर्छ। त्यो सिद्धान्त बोकेर बसेका मान्छेहरूको तिनका चुकुल र बुकुल त कति छन् नि, यता शक्तिमा भएर मात्रै मान्छेले अर्कोले नखोल्या त हो,
अलिकति दुर्गा प्रसाईकै कुरा गरौँ। केही अन्तर्वार्ताहरूमा उहाँले धेरै कुराहरू खोल्नु भएको छ। प्रचण्डसँग दुबईमा 2000 करोड छ भन्नुभएको छ,
सामान्य कुरो हो।
सामान्य कुरो हो।
ए सर, तपाईँको 4 अरब रुपियाँ भने 400 करोड हो वाइट बडीको, 7 अरब भनेको 700 करोड हो अस्ति जनार्दन शर्माको।
700 करोडको हिसाब हेर्नुहोस्, अरूलाई 700 करोडभन्दा अप्ठ्यारो लाग्ला। म अलिकति म्याथमेटिक्समा हिसाब गर्नलाई अलिअलि आउने मान्छे भएको हुनाले हेर्नु, 700 करोड भनेको यो देशमा सिमेन्ट र डन्डीले दिए होइन 700 करोड। सीसीटीभी फुटेजमा डन्डीमा केजीमा 5 रुपियाँ पैसा बढेको छ साउन 1 गतेदेखि। साउन 1 गतेदेखि किलोमा 5 रुपियाँ बढेको छ। तपाईँ गएर हार्डवेयर पसलमा गएर जेठको बिल हेर्नुहोस्, असारको बिल हेर्नुहोस्, साउनको बिल हेर्नुहोस्, असारको बिल हेर्नुहोस्, 50 रुपियाँ पैसा सिमेन्टमा बढेको छ प्रति उसमा। अब हेर्नुहोस् यो देशमा कतिवटा फ्याक्ट्री छन्? सिमेन्टका 100वटा भन्दा बढी दर्ता छन्, 65वटा भन्दाले बढीले उत्पादन गर्छन्। एउटा उत्पादन गर्नेले एक दिनमा 50,000 ब्याग, 20,000 ब्याग, 1 लाख ब्याग, 2 लाख ब्याग, 4 लाख ब्यागसम्मको उत्पादन गर्ने क्षमता राख्छन्। 4 लाख ब्याग 50% मात्रै प्रडक्सन गर्यो भने 2 लाख ब्याग हुन्छ। 2 लाख ब्यागको 50 रुपियाँ दरले हिसाब गर्यो भने 5 दुना 10, एक दिनमा 1 करोड रुपियाँ पैसा एक्स्ट्रा उठ्छ। दिनको 1 करोड एउटा फ्याक्ट्रीले उठाउँछ भने पछाडि तपाईँको 60वटा फ्याक्ट्रीले दिनको 60 करोड उठ्यो हो। डन्डीको छुट्टै छ, डन्डी 25वटा कम्पनी छन्। 5 रुपियाँ किलोले उठायो भनेदेखि 15 गाडी मात्रै उठायो भने पनि एक गाडीमा 5 भनेपछि एउटा गाडीले लाख हुन्छ, 15 लाख हुन्छ पर डे। 15 गाडीमा 15 लाख हुन्छ एउटा फ्याक्ट्रीबाट 15 गाडी निक्लिँदा। 20वटा फ्याक्ट्रीको मात्रै हेर्नुहोस्, 15 दुना 30, 3 करोड रुपियाँ पैसा बढी निस्किन्छ। 3 करोड रुपियाँ पैसा दिनको निक्ल्यो भने कति दिनको पैसा, कति दिनको 7 अरब पुऱ्याउनुलाई।
सुन्दै ढलिन्छ है।
अनि त्यो पैसा 1 देखि 1.5 महिना 2 महिनामा उसलाई दिएको 7 अरब रुपियाँ पैसा सम्पूर्ण जनताबाट असुल उपर भइसक्छ। बाँकीको 10 महिनामा उसले 7 अरब खुवाउँदाखेरि 28 अरब रुपियाँ पैसा चाहिँ एक्स्ट्रा नाफा व्यवसायीले खान्छ। त्यो अवसर सिर्जना गराइदिएको छ। 700 करोड हुन्छ त्यसमा। अनि 2000 करोड पुग्नलाई कति लाग्यो? 700, 400, 6, त्यही भइहाल्यो। तपाईँको सुन्नु भएको छ नि, समानान्तर ग्रुपलाई शेर्पा केपी शर्मा ओलीको ले टोटल दिएको 55 अरब रुपियाँको ठेक्का, 10% कमिसन ठाउँको ठाउँ क्यास 5.5 अरब, 5.5 अरब भनेको 550 करोड हो।
क्यास रे।
त्यस्ता 4जना भए पछाडि 2000 करोड पुग्दैन।
साँच्चीकै हो भने त्यो 10% क्यास
कस्तो तपाईँको साँच्चीकै जहाँ तपाईँले गाउँले पत्याउँदैन नि, गोजीमा हाल्ने नोट नभएको मान्छेले ट्रकमा हाल्ने पैसा भन्ने पछाडि कस्तो बौला रहेछ, ट्रकमा हाल्ने पैसा भन्छ, कस्तो कुरो हो
त्यही त भने हामीसँग गोजीमा 100 रुपियाँ नहुने अनि यो अरब अरबको कुरा गर्दा चाहिँ अनि केटाकेटी खेले जस्तो लाग्छ भने कहिले।
त। अनि त्यो तपाईँको यदि तपाईँले ल हेर्नुहोस्, म तपाईँलाई काभ्रेको एउटा उदाहरण दिन्छु। गत वर्ष अधिवेशनमा नेपाली काङ्ग्रेसले को कार्यकर्ताहरू काभ्रेको कोसीपारी जाने भए। कोसीपारी जाँदाखेरि 300 जना मान्छे यहाँबाट काठमाडौँबाट गयो। 300 जना, भलै ती जम्मै काभ्रेकै हुन्। एउटा कारमा 5जना 4जना 5जना 6जना सुद्धा बसेर गएको थिए। त्यहाँ 300 जना जाँदाखेरि 30 करोडभन्दा बढीको गाडी थियो। जो त्यही पाखामा आएर त्यत्रो गाडी चढ्ने हैसियत कहाँबाट बनायो? सबैले वारवार ती कमाउने यो देशमा त्यस्तो अवसर कहाँनिर छ जहाँ भ्रष्टाचार बेगर कमाइ हुने, काम गरेर कमाइ हुने ठाउँमा काम गर्ने मान्छेले कसरी पत्याउँछ? 1 करोड रुपियाँ पैसा घुस खानलाई त आम्मै गाह्रो हुन्छ नि भनेर डराउँछ। उता त्यत्रो भन्दाखेरि हावा गफ लायो भन्छ, 2-4 लाख भने होला पनि भन्न ठान्छ होइन, 5-7 हजार रुपियाँ पैसा त दिइहाल्छ नि है त्यति त भन्न ठान्छ उसले, किनभने उसले घुस खुवाउँदाखेरि 10,000 20,000 भन्दा खुवाएको छैन। अनि नीतिगत भ्रष्टाचार गर्दाखेरि राज्यको पूर्ण रूपले जम्मै लिएर जाने बेलामा त्यहाँ अरबौँका डिल हुन्छन्। हेर्नुहोस् है, 300 करोडको राज्यको बजेट जुन बन्छ, 300 करोडको, 300 करोडभन्दा बढीको निजी क्षेत्रको लगानीभित्र छिर्छ राज्यभित्र। हरेक साल निजी क्षेत्रले आफूले लगानी गर्ने, जस्तो सिमेन्ट फ्याक्ट्री लाइसेन्स लिन आउँछ, हाइड्रो पावर लाइसेन्स लिन आउँछ, बियर रक्सी चुरोटका फ्याक्ट्रीहरू त्यसले लाइसेन्स लिन आउँछ, विदेशबाट गाडीको डिलरसिप लिनेहरूले त्यो आउँछ। तिनीहरूको रकमबाट उनीहरूलाई सामाजिक सुरक्षा बापतको तैँले एम्बुलेन्स they, तैँले फलान ठाउँको चौतारो बनाइदिए, तैँले यो स्कुललाई हस्पिटललाई सहयोग गरिदे भन्ने हो भनेदेखि पुरै नेपालीलाई तिनले खाएको घुसले निःशुल्क ट्रिटमेन्ट गर्न पुग्छ। अनि तपाईँ हाम्रा विकास निर्माणहरू काम गर्न पुग्छ, ती सबै बयलीमा पैसा हाल्छ।
सुन्नु न, दुर्गा प्रसाईकै कुरा गर्दा नि 55 जना व्यापारी र 10 जना नेताको हातमा यो देशको अर्थतन्त्र छ। 80% ऋण चाहिँ तिनै व्यापारी र नेताहरूले लिएका छन्।
ऋण पनि उनीहरूले खाइदिएछन्। ल जस्तो सुन्नुहोस् है, अब पैसा कस्तो हुन्छ भनेदेखि अहिलेसम्म खाएकामा मान्छेको नाम लिँदै जाउँ, हेर्नुहोस् है,
होइन सुन्नु, यो कुरा हो कि होइन?
किन नहुनु भने
55जना व्यापारी र 10जना नेताको हातमा चाहिँ देशको अर्थतन्त्र छ, उनीहरू भागेर विदेश गयो भने देश टाट पल्टिन्छ।
तपाईँ त्यो त पल्टिहाल्छ नि। मैले तपाईँलाई अघिल्लो पटक पनि भनेको थिएँ नि, हाम्रो इन्डियाको हाम्रो के अरे त्यो बेलायत गएर बस्या
माल्या, विजय माल्या
विजय माल्या, विजय माल्याका जसरी नेपालबाट यी मान्छेहरूमध्येका 10जना के को 55जना चाहिन्छ, 10जना गएर बसे पुग्छ। तपाईँ सामान्य हिसाब हेर्नुहोस् है, तपाईँको चेक बाउन्स भयो भनेदेखि 300 रुपियाँ ब्याङ्कले काट्छ, नर्मल्ली 200-300 रुपियाँ 500सम्म काट्छन्, कसैले 100 काट्ला, कसैले 300 काट्ला, एभरेज 200-300 रुपियाँ पैसा राखौँ। तपाईँको एउटा क्लियरेन्स गरेर चेक लिएर आउँदाखेरि 30 रुपियाँ 25 रुपियाँ 40 रुपियाँ पैसा खान्छ, 100 रुपियाँसम्मको एक्सप्रेस हाले पछाडि 100 रुपियाँ लिन्छ। देशभरि दिनमा कतिवटा चेकहरूको एक्सप्रेस क्लियरेन्स जान्छ? हरेक शाखाले 10 बजीदेखि 12 बजीसम्म एक्सप्रेसको घोटेको घोटै घोटेको घोटै गरे हुन्छ। चेक घोट्नु मात्रै हो नि त, मिसिनमा काहीँ केही चढाउनु पर्दैन, मिसिन रेडिएबल हो, लेख्नुहरू केही परेन, दुईवटा अङ्क राख्नु हो, 2 मिनटभित्र एउटा चेक क्लियरिङ हालिसकेका हुन्छ। हालेको हालै गर्छ उसले, बेलुकासम्म हाल्दाखेरिको प्रत्येक चेकको 100 रुपियाँ दरले बैङ्कले पाउने बट्टा 15 रुपियाँ, क्लियरिङ हाउसले पाउने 85 रुपियाँ।
ए क्लियरिङ हाउसले
क्लियरिङ हाउसले एउटा चेक बराबर 85 पाउँदा दिनमा 1 लाख चेक छिरो भने उसले दिनको 85 लाख रुपियाँ पैसा कमाउँछ। दिनको 85 लाख रुपियाँका अपरेटिङ कस्टहरू कटायो भने पनि 60 देखि 70 लाख रुपियाँ पैसा दैनिक नाफा हुन्छ। दिनको 70 लाख रुपियाँ पैसा थुपार्दै लिएर जाँदाखेरि घर कत्रो बनाउनु पर्ला पैसा, अनि त्यो केवल एउटा व्यक्तिबाट जान्छ। उसले यस्ता दिनको 60-70 लाखका दरले 5 वर्ष गऱ्यो भने 5 3 1500, 6 5 30, 1800, 5 5 25, 1825 दिनुहुन्छ। 1825 इन्टु 60 गर्नुहोस्, 18 त्यहाँ 54 दुना 104, त्यतिवटा अब कति पैसा हिसाब गर्नु न, लाखले लाख
हिसाब गर्नमा अलिक कमजोरै छु म। वेल सुन्नु न,
1850 60 70 लाख भनेको कति, 1880 करोड गएन।
सुन्नु, दुर्गा प्रसाईले के भन्यो भने 10जना पत्रकार लिएर अमेरिका जान्छु, स्विजरल्यान्ड जान्छु, इन्डिया जान्छु, दुबई जान्छु, कसका नाममा कति पैसा छ सब खोल्छु भनेका छन् होइन? यो सम्भव होला कि गफ हो?
त्यो तपाईँको सबै बैङ्कहरूले दिँदैनन्। दुर्गा प्रसाई गएर दुर्गा प्रसाईलाई ओहो तपाईँ आउनुभयो यत्रा कुराहरू खोलिदिनुहुन्छ भन्ने हिसाबले जुनसुकै बैङ्कले अर्काले राखेका सम्पत्तिको सुरक्षा सायद नदेला होइन। हाम्रो बैङ्कमा आफ्नै खाता पैसा भन्दैन भन्दाखेरि तपाईँको नागरिकता देखाउनुहोस् न भन्छ क्या, अनुहार आफै हुँदाखेरि पनि त्यसो भन्ने खाले मान्छे भयो भनेदेखि त कहाँबाट पाउला होइन। नत्र तपाईँको राज्यले खोजेर लिएर आउने भनेदेखि त त्यो कति बेर लाग्छ र। तपाईँले त स्विस बैङ्कको भने त एउटा बैङ्कबाट लिकेज भएको आएको त हो नि, त्यो लिकेजै नगर्ने बैङ्कहरूको बैङ्क अरू बैङ्क छैनन् स्विजरल्यान्डमै, दुबई कतारमा अर्को देशमा बैङ्क छैन, एउटा मात्रै बैङ्क छ, कतिवटा बैङ्क छन्। अनि यिनका स्वास्नी छोरो साली नाति पनाति होइन, कान्छी स्वास्नीको छोरो विदेशमा छैनन् यिनका, तिनका आफ्नै पर्सनल खातामा पैसा राख्न मिल्दैन।
भिल्ला छ अरे, भिल्ला।
भिल्लाहरू किनेर राखेका ठाउँमा त भिल्लामा बस्ने साउ बनाएको एउटा होला, कान्छी श्रीमती उही होली।
अनि सुन्नु न, अब यो जुन 10जना जति नेता व्यापारीहरूको हातमा जुन अर्थतन्त्र छ, उनीहरू भागेर विदेश जाँदैछन्, उनीहरूले चाहिँ नेपाललाई लिजमा दिने तयारी गर्दैछन्, यिनीहरूको अर्थतन्त्र डुब्यो भने देश यिनीहरूले लिजमा दिन्छन् भन्नुभएको छ दुर्गा प्रसाईले।
यिनले पैसा पायो भने अर्कालाई लिजा दिन्छन्, नत्र राज्य त यिनकै भित्र भइहाल्यो नि, हामी सक्दैनौँ भने पछाडि चलिसक्यो त यिनको। यिनले त भोलि बिहान मेरो पैसा त तैँले सबै साटिदिन सक्छस्, मैले पैसा मात्रै छोडिदिएँ भन्दै मेरो व्यापार मात्रै छोडिदिएँ भनेदेखि तैँले धान्न सक्छस्, बैङ्क कुन कतिवटा बैङ्क डुब्छन् भनेर थर्काउने हैसियत छ। त्यही भएर अहिलेको त्यो 4 करोड खानेले चुप लाएर बस बाउ, त भोलि बिहान फेल हुन्छस्, मैले मेरो बैङ्कमा भएको पैसा मात्र डिपोजिट मात्रै झिकिदिएँ भनेदेखि त्यो बैङ्क भोलि नै टाट पल्टिन्छ, एउटा बैङ्क दोस्रो बैङ्क दुईवटा बैङ्क टाट पल्टिन थाले पछाडि तेरो देशको अर्थतन्त्र सिद्धियो, अनि तैँले असफल मान्छे भनेर तँलाई असफल बनाइन्छ, जीवनजगीभर कुहाइदिन्छु, त्यो कुहुनुभन्दा नोट लिएर तँलाई आयास गर बाबु भनेर भनिदिने बित्तिकै त्यही आयास गरे होइन नि नेताहरूले। नत्र हाम्रो घनश्याम भूषाल जस्ता मान्छे जहिले पनि जनताको निम्ति मात्रै बोलेको छ, सत्ता पाउने बित्तिकै जनताको कामै गर्न नपाइकन भङलाङ ठुलो कसरी हुन्छ?
सिद्धान्तले देश बन्दैन नि, देश बन्न त बालेन चाहिँदो रहेछ क्या, देश बन्न त काम गर्नु पर्यो क्या।
अनि त्यो पछि सिद्धान्तले भन्दैन भने नीतिगत निर्णय गरेर तपाईँलाई मैले सुन्नुहोस्, मैले विनोद चौधरीले नाफा खायो भन्दिनँ, विनोद चौधरीले गर्दाखेरि हामीले खरा तुरुन्तै प्याकेटमा भएको शुद्ध आँटा घरमा पाएका छौँ नि, तेल पेलेर लिएर गएको पैसो तिर्ने बित्तिकै हामीले किनेर भुटन हाल्न पाएका छौँ नि। त्यो दिन सम्मानजनक विनोद चौधरी हुन्छ, दुगड त्यो दिन सम्मानजनक हुन्छ हाम्रो उद्योगपति भनेर उसले कम्तीमा हाम्रो देशमा उत्पादन भएको कच्चा पदार्थ प्रयोग गरिदिएको भएदेखि अनि हुन्थ्यो।
अनि उत्पादन हुनु पर्यो नि त भने तोरी उत्पादन
कस्तो उत्पादन हुनु पर्यो नि? यहाँको किनिँदै नकिनिने मूल्य हुँदैन। मल बिउ औषधि होइन, सिँचाइ पानी जग्गाको भाडा आफ्नो श्रम हिसाब गऱ्यो भनेदेखि आधी घाटा लाग्ने गरी उत्पादन हुन्छ राज्यमा, अनि त्यसमा लगानी गर्छ। अहिले तपाईँको गाउँको बारीको पाटो बाँझो राखेर बाउले 10 जना परिवार पालेर तिनलाई पढाइदिएको, एसएलसीसम्म पढाइदिएको सन्तान एसएलसी पास गरेको जाहिरमा नाम निकाल्न सकेन, फुटपाथमा पाइन्ट बेचेर बसिया छ। उसले गाउँमा बस्दाखेरि नोट देख्न पाएन, पाइन्ट बेच्दाखेरि नोट देख्न पाएर सडकमा पाइन्ट बेचिया हो त्यसले। अहिले उसको गाउँमा बारी खेत नभएको मान्छे हो, त्यो उत्पादनले उही उसको आँप अम्बा जम्मै निक्लेको भए यो सडकमा धुलो खाएर बेलुका आएर 500 500 500 भनेर उफ्रेर सडकमा बस्थ्यो मान्छे।
ठगी खान पाउन्जेलसम्म गरी खान को चाहन्छ र?
हो, त्यो ठगी खाने वातावरण यो सरकारले बनायो, नीतिगत रूपमा गरेर नपाउने भयो।
बाबुरामले बनायो, बाबुरामले बनायो।
जम्मै बाबुराम भन्नु, यो के के अरे त डडेलधुरातिर एउटा जन्मिएको थियो र्यालै बुढो, त्यसको भन्नु, एउटा ढिकुर पोखरीमा ढिकुरा हालेर गएर जाग्न पर्ने त्यस्तो खाले मान्छे उति बेला ढिकुरा जाग्न पर्ने निक्लेर आएछ अहिले राष्ट्रघाती। अर्को हेर्नुहोस् गफाडी,
लाखौँ करोडौँको बिचमा पनि एक्लो महसुस हुन्छ भने प्रचण्डले होइन। अनि ट्रोल चाहिँ के आयो भने लाखौँ लाखका त्यो बिटाहरूको बिचमा प्रचण्डले अनि एक्लो महसुस हुन्छ भने आयो क्या। के हो खास कुरो?
त्यो एक्लै खायो यसले भनेर भने अरूले भनेर उसले त्यो त्यसो भने मलाई भनेर भने त्यति हो भने सबै साथीभाइले छोडे मलाई एक्लै खायो भन्ने आरोप लाग्यो भने कि खाना बाँकी कुन चाहिँ छन् भने तपाईँको। ल सुन्नुहोस्, जब घुस खाएको पैसा भ्रष्टाचार गरिन्छ नि, अहिले अब चुनावमा 15 ट्रक पैसा खर्च हुन्छ। 15 ट्रक हेर्नुहोस् है, 15 ट्रक पैसा चाहिँ सर्कुलभित्र जनताको बिचमा आइपुग्छ। 25 ट्रक मध्ये 15 ट्रक चाहिँ सर्कुलमै आइपुग्छ भनेको गाडीको र कार्यकर्ताले खाने पैसा छ नि।
15 ट्रक पैसा खर्च हुन्छ।
अनि त्यस पछाडि भोट बेच्दाखेरि के खरिद बिक्रीको पैसा गर्दाखेरि सबै पार्टीकाबाट जम्मैको पैसालाई एकै ठाउँमा जोडेर राख्ने हो भने 15 ट्रक पैसा आउँछ।
अनि मैले सुने त अलि 1 खर्ब ए सरी कति 95 अर्ब जति पैसा त राष्ट्र ब्याङ्कबाट निकालेर घर घरमा लगेर राखिसक्यो अरे त चुनावलाई।
हेर्नुहोस् है, त्यहाँ भन्नु न, त्यो पैसा मध्येको 15 ट्रक पैसा चाहिँ पब्लिकमा आउँछ, 5 ट्रक पैसा चाहिँ फेरि खर्च भएर पनि आउँदैन, गोदाम मात्रै चेन्ज हुन्छ। 5 ट्रक पैसा जस्तो शेरबहादुरसँग टिकट किनेर 10 करोडको एउटाले किन्यो भने 170 किलो नोट, 172 किलो नोट उसले बुझायो, 10 करोड बुझाएर पार्टीसँग टिकट लिएछ भने ग्यारेन्टी जित्छु भन्नेले त्यो 10 करोड रुपियाँ पैसा शेरबहादुर कहाँ गयो भने शेरबहादुरको चाहिँ गोदाममा मात्रै चेन्ज हुन्छ, बैङ्कमा आउँदैन क्या। बैङ्कमा आउने भनेको त होटलवालाले 4 लाखको खाजा खुवाएर 8 लाखको बिल बनाएर पेस गरे पछाडि उसले त्यो 8 लाख मध्ये 2 लाख सामान खरिदमा खर्च भएको हुन्छ, त्यो पनि व्यापारिकैमा पुगेको हुन्छ, बाँकीको 6 लाख उसको खाता आउँछ, त्यो बैङ्किङ सर्कलमा आउँछ। आउने बैङ्किङ सर्कलमा आउने भन्ने पैसा त्यो हो।
कति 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 कति
त्यसरी आउँदाखेरि पनि 10 देखि 15 ट्रक पैसा बैङ्किङ सर्कलभित्र फर्किन्छ।
कति कति अर्ब जति पैसा चाहिँ यो चुनावमा निस्किन्छ त बाहिर?
तपाईँको लगभग अब मोटामा हिसाबै तपाईँको सजिलो छ त। अहिले उठ्ने 800 जना
800 जना हो
हो, 870 80 जना 900 जनाको हिसाब राख्नु न
प्रदेशसहित गरेर कि?
प्रदेशसहित गरेर। त्यो चाहिँ के कम सस्तो छ र भने प्रदेश जित्नुका चाहिँ करोडौँ खर्च हुँदैन। अब त्यो हिसाब गर्नुहोस्, एकजनाले 1 करोड मात्रै खर्च गर्दाखेरि 800 करोड त त्यही भयो। 1 करोड मात्रै खर्च गर्दा 1 करोडले छोपै लाग्दैन। त्यो एउटा पार्टी काङ्ग्रेसको 800 करोड गठबन्धनमा गएको हुनाले अलिकति तलमाथि छाँटपाँकाट हुन्छ, तल्लो र माथिल्लोमा पर्छ। अनि त्यसपछि अर्को कसको हेर्नुहोस् है, नेकपा एमालेको, अर्को कसको साना भुराभुरी काराकुरु गरेको अब जित्छु भन्ने खालेहरूको, अर्को राप्रपाको होइन, अनि गोजीमा नोट भएका आफ्नै नोट बोकेर गएकाहरूको, यी सबैको हिसाब गर्नुहोस्। एउटैले 10 करोडका दरले खर्च गर्ने भन्दा चाहिँ 8 10 80 करोड त त्यही भयो, 1 अरब रुपियाँ पैसा भइहाल्यो, झन्डै 1 खरब भयो।
एउटा पार्टीको 1 खरब बन्यो भने 3वटा पार्टी मात्रै हिसाब राखेर अरूका कटाङकुटुङ जोडे पनि 3 खरब भयो। 3 खरब बनेको तपाईँको कति पैसा हो?
3 खरब पैसा निस्किन्छ योपालि?
किन 3 खरब बनेको 30 ट्रक पैसा हुन्छ। मैले 15 देखि 20 ट्रक चाहिँ ग्यारेन्टी निस्किन्छ भनिछु।
त्यत्रो पैसा लुकाएको छ त अहिले?
कसको हो? किन नलुकाउनु? 150-200 करोड त्यतिकै लुकाएको छ। अर्को तान्ने र सर्कुलभित्रैबाट त्यतिका पैसाहरू हुन्छन्, नाम परिवर्तन हुने होइन भने भाउचरमा। तपाईँलाई 20 लाख रुपियाँ पैसा तपाईँलाई दिएर तपाईँले च्यासाको पैसा तिर्नु भने पछाडि तपाईँले पहिला 20 लाख रुपियाँ तपाईँको खातामा बस्छ, अनि तपाईँको खाताबाट चियाको पैसा तिर्दिएको र केटाहरूलाई दिएको पैसाबाट अर्काको खातामा ट्रान्सफर हुन्छ होइन? नाम परिवर्तन हुने होइन त्यसमा। भाउचर भक्तपुरको जग्गा त्यत्रो बिक्री भयो, कति बढ्यो कति घट्यो याद छ तपाईँलाई? सबै जग्गा धनीको नाम मात्र परिवर्तन भएको होइन, तलसिङ परिवर्तन होइन। जग्गा धनीको सङ्ख्या बढ्यो होइन भक्तपुर? जग्गा धनीको सङ्ख्या मात्रै बढे जस्तै जसरी जग्गा धनीको सङ्ख्या बढ्यो भक्तपुरमा, जग्गा जतिको तति नै छ, जग्गा त एक थोप पनि बढे होइन नि। या त नयाँ छाप्न नि पाइन्छ, विदेशबाट आएकोलाई निकाल्न नि पाइन्छ। यो त बढ्ने चिज हो नि त फेरि नोट त।
जे होस्, अब यस्तै सिलसिला रहिरह्यो भने कुनै दिन चनाचरपट्टि छाप्न काम लाग्छ, चनाचरपट्टि हाल्न।
त्यो हामी जस्ता आँटिला जोसिला होइन, कुनै एउटा त्यस्तै मान्छे आएर झ्याप्पै एकचोटि राख्ने हो भनेदेखि बिग्रेड बनाउनलाई पैसा तापेर बिग्रेड बनाउनलाई राष्ट्र बैङ्कबाट झुत्रो नोट भनेर बिग्रिसकेका नोटलाई अहिले बिग्रेड बनाउनलाई पठाइन्छ, लिएर जान्छन् होइन, त्यो खरिद गरेर लिएर जान्छन्। त्यो दिन नयाँ नोटलाई हामीले त्यो बिग्रेड बनाउनलाई काम लाग्छ।
हस् बुधराजी, धन्यवाद दिन्छ यहाँ महत्त्वपूर्ण संवादको लागि।